काठमाडौं उपत्यका सडक छेउ जताततै अव्यवस्थित पोल र लतारेका नाङ्गा बिजुलीका तार देखिनु सामान्य नै हो, जसले सहरी सौन्दर्य बिगार्नुको साथै सवारी साधन लगायत अन्य गम्भीर प्रकृतिका दुर्घटना समेत निम्तिरहेको छ। सडक विस्तारका क्रममा दराप बनेका बिजुलीका खम्बामा झुन्डिएका तारको अवस्था र जोखिमप्रति बहुसंख्यक सर्वसाधारण जानकार छन्, तर यसको व्यवस्थापनमा कुनै पनि सम्बद्ध निकायले चासो दिएको छैन। नेपाल टेलिकम, केबल अपरेटर र इन्टरनेट सेवा प्रदायकले विद्युत प्राधिकरणको पोलमा निश्चित सेवा शुल्क तिरेर जथाभावी तार तानेका छन्, तर यसको व्यवस्थापन र अनुगमन गर्ने निकायको अभाव छ। एउटै पोलमा सबैभन्दा माथि बिजुलीको तार, त्यसपछि टेलिफोन र केबलको तार यति अव्यवस्थित छ कि कुनै कतै चुडिए भने गम्भीर दुर्घटनाको जोखिम हुन्छ। कतै लत्रिएको छ त कतै गुजुल्टिएको तार सहरको सौन्दर्य जस्तै बनेको छ, जसको दीर्घकालीन व्यवस्थापनका लागि कुनै योजना काठमाडौँ महानगरपालिकासँग समेत छैन।
अब काठमाडौँ महानगरपालिकाले नगर प्रहरी उहाँहरूलाई पुरा पूर्ण रूपमा नै हामीले खटाएर उहाँहरू अहिले बिहानदेखि नै तपाईँले देख्नुभएको छ भने ठाउँ ठाउँमा तार काटेर त्यो तारलाई कसरी अब चाहिने तार सबै त काट्नु भएन, त्यसैमा टेलिफोन पनि जोडिएको छ हैन, त्यसैमा नेटहरू पनि जोडिएको छ, त्यो सबै तारहरूलाई चाहिँ व्यवस्थित गर्ने, नचाहिने तारहरू चाहिँ निकालेर जुन म भएको छ अब त्यो काठमाडौँ नै कुरूप देखेको छ यो। त्यसले गर्दाखेरि यो चाहिँ धेरै ठाउँमा तपाईँहरूले अब टेकुमा हेर्नु भने पहिला कस्तो नराम्रो थियो, टेकुमा अहिले तपाईँहरूले सरसफाइ राम्रोसँग नै देख्नु भएको छ। तारहरूलाई व्यवस्थित रूपमा चाहिँ बाँधेर महानगरपालिकाले ठाउँ ठाउँमा गरिरहेको।
जथाभावी छाडिएको तार र संरचनाका कारण खानेपानी, पेट्रोल, डिजेलका ट्याङ्कर तथा स्कुल बसलाई सबैभन्दा बढी समस्या परेको छ। अग्ला अग्ला सवारी साधन गुड्दा कहिले टेलिफोनको तार चुडिने गरेको छ त कहिले पोल नै भाँचिने गरेको छ। यसको प्रत्यक्ष असर सर्वसाधारणले भोगेका छन्। यसमा सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने विद्युत प्राधिकरण तत्काल सबै बिजुलीको पोल हटाउने र तार भूमिगत गर्ने योजनासँगै यो समस्या अन्त्य हुने दावी गर्छ।
विभिन्न केबलहरूको तार, हाम्रो नेपाल टेलिकमको तारहरूको कारणले गर्दा अहिले व्यवस्थापन पक्ष चाहिँ हामीलाई गर्न अलिकति गाह्रो भएको छ। विद्युत प्राधिकरणले अब भ्यालीभित्र अन्डरग्राउन्ड केबल नै हाम्रो लागि सबैभन्दा उपयुक्त र उपयुक्त विकल्प हुन्छ र अब पोल गाड्नको लागि चाहिँ अहिले ठाउँ पनि हाम्रो काठमाडौँमा एडजस्ट हुन गाह्रो परेको हुनाले अहिले भइरहेकोलाई चाहिँ हामीले अब त्यसलाई व्यवस्थापन गर्दै जाने तारहरूलाई, झोलिएको तारहरूलाई र अब दीर्घकालमा चाहिँ हामीले गर्ने भनेको अन्डरग्राउन्डै हो।
यसअघि तत्कालीन सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले आफै बिजुलीको पोलमा चढेर अस्तव्यस्त तार काटेका थिए, तर यो अभियानले दोस्रो पोलको तार समेत हटाउन सकेन। योजना अलपत्रै पर्यो। तर पनि विद्युत प्राधिकरणले पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रबाट भूमिगत लाइन विस्तार प्रक्रिया थालिसकेकाले यो समस्या अब छिट्टै अन्त्य हुने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा शान्ता दनवार, काठमाडौँ।